पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले आद्य जगद्गुरु भगवान शङ्कराचार्यद्वारा रचना गरिएको ग्रन्थ आत्मबोधको विशिष्ट प्रवचन सुनिरहेका छौँ। मन्दबुद्धि अथवा कनिष्ठ अधिकारीहरूका लागि उपकार गर्ने हेतुले सम्पूर्ण उपनिषदहरूको सार विषयवस्तुलाई भगवानले यहाँ पस्कनु भएको छ। आत्मा के हो, आत्माको स्वरूप कस्तो छ, आत्माको अस्तित्व कसरी छ र यो आत्मालाई कसरी जान्न सकिन्छ भन्ने विशिष्ट प्रकारको निरूपण गरिएको वेदान्त प्रकरण ग्रन्थ हो आत्मबोध। श्रवण मनन र निधिध्यासन बलियो बनाइसकेपछि हामीले आत्माको बोध गर्न सक्छौँ, जुन आत्मा हामीदेखि अलग रहेको छैन, अर्थात् हामी स्वयं आत्मा स्वरूप हौँ भन्ने प्रसङ्ग हिज अहम ब्रह्मास्मिको विशेष प्रकारले चर्चा पनि हामीले गर्यौँ। र यो आत्मालाई जान्नको लागि, बोध गर्नको लागि, यो ब्रह्मानुसन्धान अर्थात् आत्मानुसन्धान गर्नको लागि केही परिवेश, केही साधन, केही नियमहरू पनि अवश्य पनि चाहिन्छन्। नियमहरूको बारेमा अगाडि बताउनुहुन्छ। विविक्त देश आसीनो विरागो विजितेन्द्रियः भावयेदेकमात्मानं तमनन्तमनन्यधिः। के भन्नुहुन्छ यहाँ? अन्वय गरौँ। पुरुषः विरागः विजितेन्द्रियः अनन्यधिः विविक्त देशे आसीनः सन् तम अनन्तम एकम आत्मानं भावयेत्। के भन्नुहुन्छ? त्यो साधकले, त्यो भक्तले जसले आत्मालाई बोध गर्न चाहन्छ, आत्मबोध गर्न चाहन्छ है, त्यो व्यापक परमात्मा आफूभित्रै जसले अनुभूति गर्न चाहन्छ, त्यस्तो साधक कस्तो हुनुपर्छ? पहिला विविक्त देश आसीनः, विविक्त भनेको एकान्त ठाउँमा बस्नु पर्दछ। यसको धेरै अर्थ छ। पहिला हामीले आध्यात्मिक कुनै पनि साधना गर्दा हामीलाई एकान्त चाहिन्छ। किन? भिडभाडमा गइसकेपछि त संसार हेर्ने, विषयको चर्चा गर्ने यो बानी परिसकेको छ। कहीँ भिडभाडमा भयो, कहीँ सङ्घ भयो, साथीभाइको बिचमा, इष्टमित्रको बिचमा भेटघाट भयो भने त हामी संसारतिरका चर्चा गर्न ठिक्क हुन्छ। अब संसारतिरको चर्चा गर्न, संसारतिरका विषयमा लिप्त भएको मनलाई शान्त गर्न हजुरहरू एकान्तमा, जहाँ एकदम एक्लै भइयोस् या कोही विक्षेप गर्ने तत्त्वहरू नहुन् है, त्यस्तो ठाउँमा पहिला एकान्तमा बस्नु पर्दछ। त्यही एकान्तमा बस्ने अभ्यास गर्दा गर्दै हामी यस्तो अवस्थामा पुग्छौँ कि जनसमूहमा बस्दा पनि पछि एकान्त अनुभव हुन्छ। है, राजा जनकलाई यही भयो है, अहो जनसमूहेपि न द्वैतम पश्यतो मम भन्नुहुन्छ। ए गुरुदेव, यत्रो विशाल मान्छेहरूको सभामा जनसमूहमा बस्दा बस्दै पनि मैले द्वैत कुनै वस्तु देखेको छैन, अद्वैत ब्रह्म नै अनुभूति गरिरहेको छु भन्नुहुन्छ। पहिला एकान्तमा बसेर साधना गर्दा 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 अनि भिडभाडले पनि छुँदैन हजुरहरू। है, हामी त एकैचोटि भिडभाडमा नै नछुने बनिदिन्छौँ अनि बिग्रिन्छ कुरो। हैन, हामीभित्रै छ नि भगवान, किन मन्दिर जानु पर्यो भन्छौँ। हुन त हो, तर हामी भित्र भएको भगवानलाई हामीले चिन्तन गर्छौँ, कहाँको गर्नु भन्ने मात्रै हो मुखले। यता हेरेपछि त शरीर देखिन थाल्छ, भित्र एकैछिन चिम्म गऱ्यो भने संसार प्रपञ्च आइपुग्छ। किन? त्यो मनले त्यही भारी बोकेको छ। त्यही भएर एकान्तको अभ्यास गर्नुपर्दछ। यही बताउनु भयो, विविक्त देश आसीन है। हामी घर गृहस्थमा छौँ भने स्त्री, जन, धन आदि सबै वस्तुहरू भएका हुन्छन्, साथमा पुत्र पौत्र आदि विषयहरू हुन्छन्। यी चिजले विक्षेप गर्न सक्छन्। त्यसैले एकान्तमा बसेर एकान्तमा हुनु पर्यो, स्थिर हुनु पर्यो। है, शब्दादि विषयहरूको इच्छाबाट मनलाई रहित बनाउँदै, इन्द्रियलाई संयम गर्दै, है, अत्यन्त निष्ठ बन्दै एकान्तमा बस्नु पर्दछ पहिला। एकान्तमा बसेपछि नै बल्ल ब्रह्म तत्त्वको चिन्तन प्रारम्भ हुन्छ हजुरहरू। सुरुमा एकान्ते सुखमास्यतां परतरे चेतः समाधीयताम। साधन पञ्चकमा पनि भगवान शङ्कराचार्यले त्यही बताउनु भयो। एकान्तमा बस, जहाँ कसैले विक्षेप नगरोस्, कसैले साधनामा अवरोध नगरोस्। त्यो जङ्गल रूपी एकान्तमा हुन सक्ला, आश्रम आदिमा एकान्तमा हुन सक्ला, अथवा आफ्नै घर आदिको कुनै एकान्त एउटा कोठा बनाएर एकान्तमा साधना गर्ने, चिन्तन गर्ने, है, आफ्नो साधना कोठा बनाएको हुन सक्ला। त्यस्तो एकान्त स्थलमा बस्नु पर्दछ। कसरी बस्नु पर्दछ? विरागः, है, विरागः भनेको आसक्ति रहित भएर। फेरि एकान्तमा बस्दा झन् धेरै आसक्ति पनि आइरहेका हुन्छन्। है, बरु भेटभाटमा कतै व्यस्त हुँदा उसले हर चिज बिर्सिन सक्ला। एकान्तमा हुँदा मनका नराम्रा विकार भाव खडा हुन पनि सक्छन् यदि मन शुद्ध छैन भने। है, विरागः भनेको आसक्त रहित भएर, रागलाई छोडेर विरक्त भएर भनेको वैरागी भएर, मतलब वैराग्ययुक्त भएर। हामीले वैराग्यको अर्थ अगाडि चर्चा गरिसक्यौँ तत्त्वबोधमा पनि। यो लोकका सांसारिक विषय वस्तु पद पदार्थदेखि परलोकसम्मका विषय पद पदार्थपट्टि पनि जसको आसक्त छैन त्यस्तो विराग पुरुष भनेर बताइयो। त्यस्तो पुरुष, त्यस्तो साधक विराग वैराग्य सम्पन्न हुन्छ। है, त्यस्तो विरागी बनेर वैराग्य रहेर अनि कसरी विजितेन्द्रिय, इन्द्रियहरूलाई जित्दै भनेको के इन्द्रिय अधीनमा गर्दै, है, यदि इन्द्रिय अधीनमा भएनन् भने एकान्तमा झन् धेरै बिग्रिरहेको पनि देखिन्छ, व्यक्ति झन् धेरै बिग्रिन्छ। त्यसैले इन्द्रिय अत्यन्त इन्द्रियलाई जितेको, वशमा गरेको त्यस्तो हुनु पर्यो। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, मन बुद्धि आदि सबै वशमा गरिसकेको छ। त्यस्तो व्यक्तिले नै बल्ल के गर्छ, ब्रह्मबोधको ऊ चाहिँ पात्रता हुन्छ। हजुरहरू एकान्तमा बसोस्, स्थिर भएर, है, मनमा भएका सबै प्रकारका आसक्तिहरू परित्याग गरोस्, ज्ञानद्वारा, सत्सङ्गद्वारा, विवेक जगाएर, अभ्यासद्वारा सबै आसक्त नष्ट गरोस्, है, वैराग्ययुक्त होस् र आफ्ना इन्द्रियलाई वशीकरण गरेको होस्, वशमा गरेको होस्। त्यस्तो साधकले अब भावयेदेकमात्मानं तमनन्तमनन्यदेहि। अब त्यस्तो साधकले तम अनन्तम एकम आत्मानम, त्यो कस्तो अनन्तम भनेको जसको कहिल्यै पनि अन्त छैन, त्यस्तो अनन्त स्वरूप, त्यो अनन्त स्वरूप भएको त्यो आत्माको के गरोस्, निरन्तर चिन्तन गरोस्। अनि त्यो आत्मा एकम, एउटा मात्रै आत्मा, दुईटा तिनटा छैन। शरीर आदि उपाधिले उसको आत्मा मेरो आत्मा आदि भेद गरे पनि त्यो आत्मा एउटै हो हजुरहरू। है, आत्मामा कति पनि भेद छैन आत्मतत्त्वमा। हामी उपाधिलाई हेर्छौँ अनि उसको आत्मा मेरो आत्मा यस्तो भेद गर्छौँ। जीव भेद गरे जस्तै जीव भावमा जुन भेद भएको छ त्यस्तै आत्मामा पनि गरिरहेका हुन्छौँ, तर आत्मामा कति कति पनि भेद छैन। है, त्यस्तो एकान्तमा बसेर अत्यन्त विरागी भएर सांसारिक वस्तु पद पदार्थपट्टि जुन लगाव छ, जुन मोह छ, त्यो सबै परित्याग गरेर आफ्ना इन्द्रियहरूलाई पूर्ण रूपमा वशीकरण गरेर, मन र बुद्धिद्वारा वशीकरण गरेर एक अद्वितीय जुन आत्मा छ, अद्वैत स्वरूप जुन आत्मा छ, जुन परमात्मादेखि अभिन्न भएको छ, जुन हामी भित्रै छ, त्यही आत्मालाई के गर्नु पर्यो? अनन्य धी भनेको अनन्य प्रकारको बुद्धिले चिन्तन गर्नुपर्छ। एकछिन त आयो, चिन्तन गर्यो, वैराग्य पनि आयो, आत्मतत्त्वको विषयमा चिन्तन पनि बन्न लाग्यो, तर किञ्चित क्षणमै फेरि त्यो नष्ट भएर गयो भने त्यसलाई अनन्य धी भनिँदैन। अन्य धी, अरू अरू चिन्तन गर्ने खालको धी भनेको बुद्धि हुन्छ। तर आत्मतत्त्वलाई चिन्तन गर्दा के गर्नुपर्छ? अनन्य बुद्धिद्वारा है, अनन्य चित्तले त्यो अनन्त आत्मा जुन प्रत्येक रूप छ, प्रत्येक आत्मा स्वरूप छ, त्यसको चिन्तन गर्नुपर्दछ। र त्यो ब्रह्ममा नै के गर्नुपर्दछ? बुद्धिलाई लिएर स्थिर गर्नुपर्दछ। ब्रह्मतत्त्वमा बुद्धि कति बेला स्थिर हुन्छ? जब बुद्धिले ब्रह्मचिन्तनभन्दा अरू केही गर्नै जान्दैन, केवल ब्रह्मचिन्तन नै गर्छ नि। यो अवस्था भनेकै ब्रह्मचिन्तन हो, अनन्य बुद्धिको अवस्था हो हजुरहरू है। त्यही भएर एकान्तमा बसेर आफूलाई ब्रह्मस्वरूप चिन्तन गर्दै सबै प्रकारका आसक्ति, मोह, जन्जालहरूलाई छोडेर अनि इन्द्रियजीत बनेर त्यो अद्वैत आत्मा जुन व्यापक रूपले सबैतिर प्रतिष्ठित भएको छ, त्यो ब्रह्म म हुँ भन्ने यस्तो अनन्य रूपमा चिन्तन गर्दै म ब्रह्म स्वरूप हुँ, यी मेरा भनिने वस्तुहरू, मेरो शरीर र मेरो शरीरसँग सम्बन्धित सबै प्रकारका सम्बन्ध एवं वस्तुहरू क्षणिक छन्, यी केवल अभिनय हुन्, दर्पणमा देखिएको कुनै दृश्यात्मक वस्तु समान यी मिथ्या छन् भन्ने बुद्धिले निश्चय गर्दै गर्दै म ब्रह्म नित्य छु भन्ने यस्तो जसले चिन्तन गर्दछ, त्यो चिन्तन गर्ने व्यक्ति नै मुक्त हुने हुनाले यो भवसागरबाट ऊ चाहिँ मुक्त भएर आत्मबोध गर्ने गुण हुनाले हे शिष्य भावयत, त्यो आत्मालाई अनन्य रूपमा चिन्तन गर भन्नुभयो, त्यो आत्मालाई अनन्य रूपमा मनन गर भनेर बताउनु। अर्को प्रसङ्गमा अगाडि बताउनुभयो, आत्मन्येवाखिलं दृश्यं प्रविलाप्य धिया सुधिः भावयेदेकमात्मानं निर्मलाकाशवत् सदा। अर्को प्रसङ्गमा बताउनुभयो, यसलाई अन्वय गरौँ। सुधिः अखिलं दृश्यं धिया आत्मनि एव प्रविलाप्य सदा निर्मलाकाशवत् आत्मानम एकम भावयेत्। के भन्नुभयो यहाँ? सुधिः भनेको त्यो अत्यन्त विशिष्ट प्रकारको बुद्धि भएको त्यो साधकले अथवा जसको अन्तस्करण नितान्त शुद्ध छ, यस्तो अधिकारी पुरुषले अखिलम दृश्यम, यो सम्पूर्ण दृश्यात्मक जगत बाहिर आवाज भइरहेको यो संसार प्रपञ्चलाई है आफ्नो बुद्धिमा धिया आत्मनि एव प्रविलाप्य, आफ्नो विशिष्ट प्रकारको बुद्धिले आत्मामा नै लीन गरेर प्रविलाप्य, आत्मनि एव प्रविलाप्य, अन्यत्र होइन, आत्मामा नै लय गरेर। किन? आत्माको अज्ञान हुनाले कल्पित भयो। अब आत्माको बोध भइसकेपछि सबै आत्मामा नै गएर लय गर्नुपर्दछ। रज्जुलाई रसीलाई रसी रूपमा जानिसकेपछि जसरी सर्प आफै त्यही लय हुन्छ नि, यसै गरी रसीमा कल्पित भएको सर्प रसीको ज्ञान भइसकेपछि रसीमै गएर लीन भए जस्तै यो आत्मतत्त्वमा कल्पित भएको यो अखिल दृश्यात्मक प्रपञ्च पनि आत्मतत्त्वको बोध गरे पश्चात आत्मामा नै गएर लीन गर्नुपर्दछ है। अर्थात् आत्मामा जुन कथन मात्र विकार छ, आत्मामा जुन आभास भएको छ, यो सम्पूर्ण वस्तु पद पदार्थलाई आफैमा लीन गर्नुपर्छ। अब विश्वलाई कसरी लीन गर्ने है? पहिला आत्मामा लीन गर्ने प्रक्रिया पनि उपनिषदहरूमा गहन प्रक्रिया आएको छ। पृथ्वीलाई जलमा, जललाई तेजमा, तेजलाई वायुमा, वायुलाई आकाशमा, आकाशलाई मूल प्रकृतिमा या सूक्ष्म पञ्चतन्मात्रामा, त्यसलाई फेरि समष्टि अहंकारमा, महतत्वमा है एवं अज्ञान या मायामा गएर लीन गर्ने र मायालाई ब्रह्ममा लीन गर्ने, यो सबै है। अध्यारोपमा जसरी हरेक चिज आरोप गरियो, सब चिज ब्रह्म भनियो, हरेक चिजलाई दृश्यलाई नै द्रष्टाको कल्पना गर्दै चिन्तन गर्ने हाम्रो परम्परा रह्यो। यसै गरी यी सबैलाई क्रमशः कार्यलाई कारणमा लीन गर्दै जाने र अन्तिममा ब्रह्ममा सबै यो अज्ञान एवं अज्ञानबाट खडा भएका अनर्थयुक्त अज्ञानका समस्त कार्यहरूलाई आत्मामा नै लगेर लीन गरेर है, धिया बुद्धिद्वारा लीन गरेर, विशिष्ट प्रकारको मतिद्वारा लीन गरेर त्यो सुधिही भनेको विद्वानले सबै चिजलाई लीन गरेर, ब्रह्ममा लीन गरेर आत्मालाई अब एक रस चिन्तन गर्नुपर्दछ। जसरी शरतकालमा आकाश निर्मल हुन्छ त्यस्तै प्रकारले यो आत्मा पनि सबै अवस्थामा निर्मल स्वरूप छ भन्ने कुरा जान्नुपर्दछ हजुरहरू। आत्मनेवाखिलं दृश्यं प्रविलाप्य धिया सुधिः भावयेदेकमात्मानं निर्मलाकाशवत् सदा। त्यो बुद्धिमान साधकले शुद्ध बुद्धिमा है, शुद्ध आफ्नो शुद्ध बुद्धिले यी समस्त अज्ञान एवं अज्ञानका कार्य दृश्यात्मक प्रपञ्चलाई सबै आत्मामा नै लीन गरेर, अर्थात् प्रपञ्च मिथ्यात्वलाई दृढ निश्चय गर्दै, यो प्रपञ्च समस्त प्रपञ्च मिथ्या हो भन्ने दृढ निश्चय गर्दै द्वैत भानबाट रहित बन्नुपर्दछ। र निर्मल आकाश जसरी एउटा अद्वैत जुन आत्मा छ त्यही आत्मालाई नै निरन्तर चिन्तन गर्नुपर्दछ, भावना गर्नुपर्दछ। है, आत्मामा नै निरन्तर दृढ बुद्धि गर्नुपर्दछ। आत्मतत्त्वमा अहर्निश मतिलाई टिकाउनु पर्दछ हजुरहरू। तब म ब्रह्म हुँ भन्ने बोध हुन्छ। यो अवश्य पनि हो। भागवतमा पनि प्रसङ्ग आयो, अहं ब्रह्म परम धाम ब्रह्माहं परमं पदम एवं समीक्ष्य चात्मानम् आत्मन्याधाय निष्कले। त्यो प्रसङ्ग आउँछ भागवतको प्रसङ्गमा पनि गहन प्रसङ्ग आएको छ। म ब्रह्म हुँ, अहं ब्रह्म, जो परमधाम एवं अनेक प्रकारका संज्ञा दिएको छ, जसलाई परम पद भनेर बताइएको छ, मोक्ष स्वरूप, परम पुरुषार्थको लक्ष्य जुन मोक्ष हो, ब्रह्म हो जसको लक्ष्य, त्यस्तो ब्रह्म म हुँ भन्ने निश्चय गरेर यस प्रकारले आफ्नो आत्मालाई दर्शन अनुभव गर्दै गर्दै जो निष्कल स्वरूप बनेको छ है, जो निष्कलङ्क युक्त जुन परमात्मा छ त्यो परमात्मामा आफ्नो मनलाई लिएर स्थिर गर्नुपर्दछ। ए परीक्षित, यस्तो जब मनलाई लगेर स्थिर गर्न सकिन्छ आत्मतत्त्वमा लगेर, अब सर्पले यदि पाउमा आएर डसेर विष छर्कियो तक्षक आदि नागले भने पनि केही असर हुँदैन है, केही फरक पर्दैन। यो किनभने यो शरीर संसार सबै मिथ्या बुद्धि गरिसकिएको हुन्छ, यसमा मिथ्या वस्तुलाई मिथ्या रूपमा जानिएको हुन्छ। यस्तो चिन्तन गर भनेर त्यहाँ शुकदेवले सम्झाइरहनु भएको प्रसङ्ग आउँछ। आत्मालाई नै बोध गर्नुपर्छ भन्ने सबै शास्त्रहरूको निचोड त्यही छ। आत्मालाई जानेपछि सब चिज जान्ने हो, आत्माको बोध भएन भने सबै बर्बाद भयो। यसरी अहर्निश जसले धेरै आत्माको चिन्तन गर्न सक्छ, चिन्तन गरिरहन्छ, त्यही व्यक्तिले नै आफ्नो वास्तविक साधना गरिरहेको हुन्छ। अरू त सबै सहायक साधना हुन् हजुरहरू। अगाडि आइसक्यो, पाकस्य वह्निवत् ज्ञानम बिना मोक्ष न सिद्ध्यति। त्यो पकाउनको लागि आगो नै मूल रूपमा चाहिन्छ। यसै गरी मोक्षको लागि मूल रूपमा के चाहियो? ज्ञान नै चाहियो, आत्मचिन्तन नै चाहियो, आत्माको बोध नै चाहियो। निर्मल आकाश जसरी त्यो आत्मा सबैतिर व्यापक रूपले प्रतिष्ठित छ भन्ने कुरा सुनिश्चित गर्नुपर्दछ। अहर्निश चिन्तन गर्नुपर्दछ, अहर्निश रूपमा लागिरहनु पर्दछ।
भावेत एकम आत्मान, त्यसरी भावना गर भनेर बताउनु है। अत्यन्त एकदम निश्चल भएर गर्नुपर्दछ। कसरी निश्चल हुने? भगवद् गीतामा पनि भगवान योगेश्वरले अर्जुनलाई सम्झाउँदै त्यहाँ प्रसङ्ग ल्याउनुहुन्छ। यथा दीपो निवातस्थो न्यङ्गते सोपमा स्मृता योगिनो यत चित्तस्य युञ्जतो योगमात्मनः। जस्तो प्रकारले वायु भनेको त्यो हावाबाट रहित भएको स्थानमा राखेको दीपक, त्यो ज्योति निश्चल अटल एवं स्थिर भएर धप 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 बलिरहेको हुन्छ। हावा नलागेको ठाउँमा राखेको दियो कति मजाले बलिरहेको हुन्छ आनन्दले। त्यही दियोलाई हावा लागेको ठाउँमा राखियो भने के हुन्छ? राम्रोसँग बल्न पाउँदैन, उज्यालो पार्न पाउँदैन, हैन। यसरी जसरी हावा नलागेको ठाउँमा राखेको दियो अनवरत रूपमा एकदमै दिव्य तरिकाले त्यो दीपक निश्चल भएर स्थित भएको हुन्छ, त्यस्तै प्रकारले योगीको चित्तले पनि, अर्थात् योगीले आफ्नो चित्तलाई पनि वशमा राख्दै योग मार्गमा निरन्तर लाग्नु पर्दछ, निश्चल हुनुपर्दछ। हामी साधना गर्दै गर्दा चञ्चल बनाइरहेको हुन्छ, कहिले कहिले कुन सम्प्रदायमा गएको छ, कहिले कता गएको छ, कहिले यो ठुलो यो सानो भेद गरिरहेको छ, भगवानका स्वरूपमा भेद गरेको छ। किन? यो हावा लागेको ठाउँमा राखेको बत्ती जस्तो भयो मन, चञ्चल चकचक, स्थिर छैन। स्थिर व्यक्तिहरू जहाँ छन् नि सधैँ त्यहीँ हुन्छन्। जुन मार्गमा छन्, जुन चिन्तनमा छन्, जुन स्वरूपमा छन्, उनीहरू सधैँ त्यहीँ हुन्छन्। अस्थिर व्यक्ति कहाँ कहाँ जान्छ, कहाँ कहाँ, त्यो हावाले उडाउने बेलुन जस्तो हुन्छ, कहाँ कहाँ पुग्छ, कहाँ कहाँ पुग्छ, त्यो चकचके हुन्छ, अस्थिर हुन्छ। त्यस्तो मनले केही गर्न सक्दैन हजुरहरू। त्यही भएर मनलाई स्थिर गर्नु नै वास्तवमा अध्यात्मको सर्वोच्च फल हो। अनि बल्ल हाम्रो एउटा ज्ञानको यात्रा प्रारम्भ हुन्छ हजुरहरू। मनलाई स्थिर बनाउनु पर्दछ। मनलाई स्थिर बनाउन देखेका दृश्य चिजहरू जति पनि छन् यी आत्मामा कल्पित भएका हुन्, यी मिथ्या हुन्, अभिनयात्मक हुन्, है, नाटक हुन् भन्ने कुरा निश्चय भयो र आत्मचिन्तन जसले दृढ रूपमा गरेको छ भने उसको बुद्धिमा सदैव के हुन्छ? ब्रह्म चिन्तन नै रहिरहन्छ र यो चञ्चल आदि पनि सबै नष्ट भएर जान्छ। निर्मल आकाश जस्तो व्यापक भएको स्वरूपमा ब्रह्म हुँ भन्ने कुरा निश्चय गर्दछ है। आत्मन्येवाखिलं दृश्यं प्रविलाप्य धिया सुधी, समस्त यो अखिल प्रपञ्चलाई विशिष्ट प्रकारको बुद्धिद्वारा त्यो विद्वानले, त्यो साधकले यी दृश्यात्मक प्रपञ्च माया र मायाको कार्यलाई आत्मामा नै लगेर सबै विलीन गरिदियोस्। अनि एउटा आत्मा जुन अद्वैत स्वरूप छ त्यसलाई निर्मल स्वरूप आकाश जस्तो व्यापक छ भन्ने अहर्निश रूपमा चिन्तन गर्दै त्यही आत्मा, त्यही व्यापक आत्मा नै ब्रह्म नै म हुँ भन्ने कुरा निश्चय गरोस्, योबाट उसको उद्धार हुन्छ भन्नुभयो है। अब ज्ञानी महापुरुषहरूको स्वरूपलाई अझै वर्णन गर्दै प्रश्न पार्नुहुन्छ। नाम वर्णादिकं सर्वं विहाय परमार्थवित् परिपूर्ण चिदानन्द स्वरूपेणावतिष्ठते। ब्रह्मज्ञानीले आफ्नो स्वरूपमा कसरी स्थित हुन्छ भन्ने कुरालाई प्रकाश पार्नुभयो यहाँ। ब्रह्मज्ञानी त्यो ब्रह्मविद है कसरी स्थित हुन्छ भन्ने कुरामा प्रकाश पार्नुभयो। यसको अन्वय गरौँ। परमार्थवित् सर्वं नाम वर्णादिकं विहाय परिपूर्ण चिदानन्द स्वरूपेण अवतिष्ठते। है, नाम वर्ण रूप आदि के हुने सबै दृश्य वस्तुका हुन्छन् सबै चिज है। बाहिर देखिने वस्तुको नाम हुन्छ, नदेखिने वस्तुको के नाम, नामै हुन् है। वर्ण आदि भेद जुन है उपासना आदि कर्म आदि प्रसङ्गहरूमा आयो, यी सबै के हुन्? गुणको तारतम्यताले भएका हुन्। सत्व रज तम आदि गुणको है तारतम्यताले गर्दा ब्राह्मण क्षत्रिय वैश्य शूद्र आदि वर्ण व्यवस्था जुन कर्म र गुणको आधारमा विभक्त भए, अब आत्मरूपमा हेर्दा है ती गुण भनेका के का हुन्? मायाका हुन्। ती मायाका गुणलाई यदि हटाउने हो भने एक ब्रह्म नै छ, त्यहाँ दुई नै छैन। यही बताइयो। परमार्थविद के भनेको यो परम अर्थविद, अर्थ भनेको सांसारिक विषयवस्तु, परम अर्थ भनेको मोक्ष रूप पुरुषार्थलाई जान्नेवाला।
अर्थात् मोक्षरूप पुरुषार्थमा है आरूढ भएको थियो, योगारूढ अर्थात् ब्रह्म स्वरूपलाई बोध गरेको वाला त्यो ज्ञानी पुरुषले नाना वर्णादिकम, नाना प्रकारका विचित्र प्रकारका जुन है वर्णादिक दृश्यमान प्रपञ्च जति पनि छन् है, जो जाति मूर्ति आदि जति पनि छन् ती सबैलाई विशिष्ट बुद्धिद्वारा परित्याग गरेर परिपूर्ण व्यापक अधिष्ठान सर्वव्यापक त्यो आत्मा जुन छ, अन्तर्यामी स्वरूप ब्रह्म जुन छ, सच्चिदानन्द स्वरूप जुन छ, त्यसमा अवतिष्ठ भएर आफू सच्चिदानन्द स्वरूप ब्रह्म भएर रहोस् अथवा त्यस्तो हुन्छ भनेर ज्ञानीको स्वरूप बताउनु है। आफ्नो आत्मामा परिपूर्ण सम्पूर्ण पूर्णता प्राप्त गर्दै आफ्नो आत्मामा नै निरन्तर डुब्दै आफूमा नै सबै चिज बाहिरी दृश्य पदार्थलाई लीन गर्दै केवल आफ्नो मात्रै सत्ता, अद्वैत सत्ता मात्रै अनवरत रूपमा जसले बोध गरेको छ, परिपूर्ण स्वरूप ब्रह्मको बोध गरेको छ, त्यस्तो परमार्थविद मोक्ष दशामा गएर टिक्दछ, यही बताउनु भएको है। नाना वर्णादिकं सर्वं विहाय परमार्थवित् परिपूर्ण चिदानन्द स्वरूपेण वतिष्ठते। परमात्म तत्त्वलाई जान्नेवाला ब्रह्म र आत्माको बीचमा अभेद एकतानुभव है, ऐक्यानुभव गरेको त्यो ज्ञानी महापुरुषले सम्पूर्ण नाम रूप वर्ण आदि विशेष प्रकारका उपाधि संज्ञा आदिले युक्त भएको यो जगतलाई विशिष्ट प्रकारको बुद्धिद्वारा ब्रह्मज्ञानले युक्त भएको बुद्धिद्वारा परित्याग गरेर देश काल र वस्तुदेखि परिच्छेद यी सबै देश काल वस्तु आदि परिच्छेदबाट जुन रहित भएको जुन चिदानन्द स्वरूप ब्रह्म स्वरूप छ, परिपूर्ण भनेको परिपूर्ण, सबैतिर पूर्ण भएको, कुनै पनि अपूर्णता नरहेको, पूर्णम अदह पूर्णम इदम आयो, पूर्णम एव अवशिष्यते, पूर्णम एव अवशिष्यते, पूर्ण स्वरूप ब्रह्म जुन छ नि त्यो ब्रह्म अनि चिदानन्द आफ्नै स्वरूपमा आनन्द स्वरूप भएको, स्वयं प्रकाश स्वरूप भएर त्यसैमा आनन्दमा डुबेको त्यो चिदानन्द स्वरूप ब्रह्म जुन छ त्यही ब्रह्ममा त्यो परमार्थविद त्यो ज्ञानी के गर्दछ, अवतिष्ठते भनेको स्थित हुन्छ है। यो दुईटा कुरा भयो, एउटा ज्ञानीको स्वरूप पनि बताउनु भयो, अर्को कुरा यस्तो गरिसकेपछि हामी यसरी अवतिष्ठ हुन्छौँ, ब्रह्मको सत्तामा गएर टिक्छौँ, ज्ञानी हुन्छौँ भन्ने प्रसङ्ग पनि हो। यो दुइटै बुझ्नुपर्छ है। विचित्र प्रकारका नाम वर्ण संज्ञा रूप आदिले युक्त भएको यो दृश्य मिथ्या प्रपञ्चलाई विशिष्ट प्रकारको ब्रह्मज्ञानद्वारा परित्याग गरेर देश काल वस्तु आदिबाट है आदिको परिच्छेदबाट रहित भएको जुन चिदानन्द परिपूर्ण स्वरूप ब्रह्म छ त्यही ब्रह्मलाई जानेर अब ब्रह्मको स्वरूपमा गएर अवतिष्ठ होस् त्यो ज्ञानी भन्ने प्रसङ्ग बताउनु ज्ञानीको स्वरूप है। परमार्थविद त्यस्तो हुन्छ, त्यो ब्रह्मलाई जान्दछ, त्यस्तो बन भन्नुभयो। यसरी भगवान शङ्कराचार्यले आजको प्रसङ्गमा एकान्तमा बसेर ब्रह्मचिन्तन गर्दै आसक्त रहित हुँदै इन्द्रियजित हुँदै अनन्य धीद्वारा है अनन्य चित्तवृत्तिद्वारा अनन्त स्वरूप ब्रह्मको ऐक्यानुभूति गरिराखोस्। यो आत्मामा सम्पूर्ण दृश्य पदार्थलाई लीन गरेर है आत्मा निर्मल आकाश जस्तो आत्मामा नै निरन्तर बुद्धि लगाओस्। नाना प्रकारका नाम र वर्णले युक्त भएको यो संसारलाई छोडेर परिपूर्ण ब्रह्ममा गएर अवतिष्ठ होस्, यहीबाट कल्याण हुन्छ भन्ने प्रसङ्ग बताउनु भयो आजको प्रसङ्गमा। अस्तु, ओम।